सफलताभित्र धेरै रहस्यहरू लुकेको हुन्छ। ती रहस्यहरूलाई आज हामी खोदल्दैछौँ। आजको पोडकास्टमा हामीसँग यस्तो एक जोडी हुनुहुन्छ जसले आफ्नो जीवनमा गरेका कठिन सङ्घर्षहरू अनि पाएका यी सफलताहरू अरूको निम्ति प्रेरणाको स्रोत बन्न सक्छ। आज उहाँहरूको सङ्घर्ष र सफलताको कथालाई नजिकबाट हामी निहाल्दैछौँ। तपाईँ सबैलाई यो सुन्दर बिहानीमा जय मसीह छ। हामी सदाको भन्दा अलिक छुट्टै प्रकारको पोडकास्ट लिएर आज तपाईँहरूको माझमा आएका छौँ। सधैँ हामीले अर्कै ठाउँबाट पोडकास्ट गरिरहेका थियौँ र आज चाहिँ हामी नेपालको यो इटहरी भन्ने सानो सुन्दर सहरमा छौँ अनि साथै यो अत्यन्तै सुन्दर घरमा आज हामीले यो पोडकास्ट गरिरहेका छौँ। र विशेष गरी आज हामीसँग अत्यन्तै सुन्दर जोडी हुनुहुन्छ भाइ अमर अनि बहिनी लक्ष्मी। तपाईँहरूलाई आजको यो पोडकास्टमा स्वागत छ, साथै जय मसीह।
जय मसीह, धन्यवाद।
जय मसीह, धन्यवाद हजुरलाई।
विशेष गरी तपाईँहरूको जीवनको बारेमा थोरै श्रोताहरूले जान्न पायो भनेदेखि एकदमै उत्साह हुन्छ जस्तो लाग्यो, किनभने तपाईँहरूको जीवनको सङ्घर्षको कथा एकदमै रोचक छ।
हजुर हजुर
मलाई कति कुराहरू थाहा छ, तर पनि अझै वास्तविक तपाईँहरूको जीवनको जुन सङ्घर्षको कथा छ यो तपाईँहरू आफैले भन्नुभयो भने अझै श्रोताहरूलाई, जतिले हामीलाई हेर्नुहुन्छ उहाँहरूलाई पनि अत्यन्तै यो रोचक हुनसक्छ। तपाईँहरू यो ठाउँसम्म आइपुग्नुभयो, तर यो ठाउँसम्म आइपुग्नलाई यो सुन्दर घर, परिवार अनि तपाईँहरूको जुन व्यापार बिजनेस छ त्यति मात्रै नभएर मण्डलीमा जुन प्रकारको भूमिका निर्वाह गरिराख्नु भएको छ, यो 1-2 सालमा अथवा 5-6 महिनामा भएको यो उन्नति उपलब्धि होइन, यसको ठुलो सङ्घर्षको कथा छ।
हजुर।
तपाईँहरू आजभन्दा लगभग 14-15 वर्ष अगाडि आइपुग्दाखेरि, इटहरीमा आउँदै गर्दाखेरि तपाईँहरूको अवस्था कस्तो थियो, यसो बताइदिनुहोस् न।
हामी 14-15 वर्ष अगाडि इटहरीमा आउँदै गर्दाखेरि चाहिँ हामी एकदमै जिरो लेभलमा हामी आएको थियौँ। त्यस्तो हामीसँग केही पनि थिएन। एउटा जेब्रा झोलामा हाम्रो लागि एक सरो लुगा लाउने मात्रै थियो। तर इटहरीमा आउँदै गर्दा हामीले अहिलेसम्मको यो सफलता हामीले सोचेको थिएनौँ। तर प्रभुले ती बाटोहरू खोलिदिनु भयो। प्रभुमा इमान्दार भएर प्रभुको बाटोमा हिँड्दै गर्दा प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो।
लक्ष्मी बहिनी जस्तै तपाईँहरूको जीवनको सुरुवातमा कहाँबाट चाहिँ तपाईँहरूको यो बिजनेसको सपना सुरुवात भयो, कसरी सुरुवात भयो?
हामी इटहरी आउँदाखेरि सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी यहाँ आउने योजना हाम्रो थिएन, तर परमेश्वरको योजना थियो। अनि हामी यहाँ इटहरी आउँदाखेरि हामी कहाँ बस्छौँ, के गर्छौँ, हामीलाई केही पनि थाहा थिएन। हामी अन्धाधुन्दामा आएको साथीको लैलैमा। अनि जब हामी जुटमिलमा काम गर्दै गर्दाखेरि त्यहाँ हामीलाई धेरै काम गर्न धेरै गाह्रो भयो, त्यहाँ गर्मी भएको कारणले गर्दा।
जुट मिलमा पनि काम गर्नुभयो?
हजुर, जुटमिलमा पनि काम गऱ्यौँ हामीले।
जुटमिलमा मैले गर्थेँ, उहाँले चाहिँ रिलायन्समा काम गर्नुहुन्थ्यो।
हजुर।
तर त्यहाँ चाहिँ एकदमै त्यो द्वन्द्वकालको बेला थियो। अनि हप्तामा पैसा पे गर्थ्यो। तर के भइदियो भन्दाखेरि चाहिँ माओवादीले चाहिँ फ्याक्ट्री तालाबन्द गरिदिएपछि हाम्रो सबै कुराहरू पैसा पनि त्यहाँ जाम भयो, अलिअलि खानेकुरा पनि सकिँदै गयो। हाम्रो अवस्था चाहिँ गाह्रो भइसकेको थियो त्यो बेलामा।
भन्नुहोस्, त्यस पछाडि कसरी सुरुवात भयो?
अनि जुटमिलमा काम गर्दै गर्दाखेरि हामीलाई धेरै गाह्रो भयो। हामीले चर्च पनि पाइरहेको थिएनौँ। अनि गाउँमा हामी चर्च खोज्दै गयौँ। अनि यतै हिमाली पेन्टोकस्टल चर्चको एउटा भर्खरको विश्वासी हुनुहुँदो रहेछ, उहाँ ज्ञानी चौधरी हुनुहुन्छ उहाँको नाम चाहिँ। उहाँलाई यहाँ चर्च कहाँ पाइन्छ भन्दाखेरि उहाँलाई चर्चको नाम पनि थाहा रहेनछ। अनि उहाँले भन्नुभयो हामीलाई चर्चको नाम त थाहा छैन भनेर सानो बाइबल ल्याएर हामीलाई दिनुभयो। अनि त्यो बाइबलमा त अब चर्चको नाम त लेखेको हुँदैन। अनि त्यस पछाडि बाइबल हेऱ्यौँ। अनि उहाँले भन्नुभयो तपाईँहरू यसो गर्नु, बुधबारको दिन आउनु, अनि हाम्रो मण्डलीबाट पास्टर बुवाहरू त्यहाँको विश्वासीहरू आउनुहुन्छ, अनि तपाईँहरू भेटघाट गर्न सक्नुहुन्छ भन्नुभयो। अनि जब अनि यहाँ इटरीबाट यसरी बुधबारको दिन सङ्गति दिन आउनुभयो, उहाँ हामीले भेटघाट गऱ्यौँ। हाम्रो अवस्था एकदम नाजुक थियो। अब त्यो विश्वासीहरू हाम्रो कोठामा नगए पनि हुन्थ्यो, अब सामानहरू त्यति थिएन। अनि मलाई चाहिँ लाग्थ्यो भेटघाट बाहिरै गरे पनि भित्र कोठामा चाहिँ नजानु भएको भए हुन्थ्यो भन्ने भएको थियो त्यतिखेर। अनि आउनुभयो उहाँहरू, अनि हाम्रो अवस्था त्यस्तो भयो। अनि माओवादीको बन्द भएको कारणले गर्दाखेरि अनि अब अनि विशेष त म तपाईँलाई धन्यवाद दिन्छु है, तपाईँको कारणले गर्दा हामी अब बाटो अल्मलिरहेको थियौँ, कता के गर्ने। अब हाम्रो उमेर पनि त्यस्तै थियो, अब हामीलाई बाटो देखाउने मान्छे यो गर्दा यस्तो हुन्छ भनेर देखाउने मान्छे थिएन। अनि तपाईँलाई भेटघाट भयो त्यतिखेर, तपाईँले भन्नुभयो अब यसरी जुट मिलमा काम नगर्नु होइन, उतै जाने भनेर सुसमाचार सुनाउँदै सुनाउँदै अब हामी इटरीमा हामी कहाँ बस्ने केही थाहा छैन। अनि तपाईँको मार्फत हामी आयौँ, मण्डलीमा सेवा सङ्गति गऱ्यौँ। अनि त्यस पछाडि इक्राईहरूमा गयौँ, हामीले सुसमाचार पनि सुनायौँ साइकलमा। त्यतिखेर हामीसँग साइकल किन्ने अवस्था पनि थिएन। मण्डलीमा आउँदाखेरि अरूको साइकल मागेर हामी डबल लोड उहाँले मलाई पछाडि बोकेर हामी अरूको साइकलमा आउँथ्यौँ। अनि त्यस पछाडि यसरी अनि तपाईँलाई भेट भयो। अनि 4-5 दिन हामी इटरीमै बस्यौँ, तपाईँकै घरमा बस्यौँ। अनि त्यस पछाडि हामीले बालग्राम ठाउँमा अब केही गर्नुपर्छ भनेर अनि तपाईँको घरबाट कुखुरा ल्याएर एउटा सानो गुम्ती थियो, त्यो गुम्ती चाहिँ बाख्रा बाँधेको गुम्ती थियो। अनि वरिपरि धेरै पुरै घारी मान्छे नै ऊ हुने घारी थियो। अनि अमर र म मिलेर त्यो घारीहरू काट्यौँ। मान्छेले यहाँ के बाख्रा पाल्न आँटेको भनेर त्यहाँको मान्छेहरूले हामीलाई धेरै खिसी पनि गर्दै थियो। अनि हामीले कसैको वास्ता गरेन, त्यो गुम्तीलाई पानीहरू ल्याएर पुरै पखाल्यौँ। अनि हामीले हाम्रो सुरुवात चाहिँ हाम्रो महल चाहिँ त्यही गुम्तीबाट सुरु भएको। अनि हामी बिजनेसको चाहिँ
बिजनेसको, बिजनेस। मलाई त्यो याद आयो अहिले त्यो जुन कुरा गर्दै जाँदाखेरि, सायद त्यति बेला तपाईँहरूको उमेर पनि कति कति हुनुहुन्थ्यो, कति वर्षको
हामी त्यस्तै 19 वर्षको जस्तो हामी थियौँ,
होइन? 18, 18, 19, 20,
हजुर म
18-19। हजुर,
19, 20।
18 थिएँ, उहाँ 19 वर्ष हुनुहुन्थ्यो।
भनेपछि त्यो अब एक खालको अहिले सम्झिँदा त अब भनौँ न अब त्यो बालकपन जस्तै थियो होइन,
हजुर
एकदम एकदम बाला पनि हो।
18, 19 वर्ष।
हजुर,
अनि 28-19 वर्ष पछाडि अब के गर्ने कसो गर्ने भन्ने पनि अब अन्यलता थियो।
थाहा थियो।
त्यस पछाडि हामी मण्डलीमा तपाईँहरू आउनुभयो, त्यस पछाडि नियमित सङ्गति सुरु भयो।
एकदमै हो।
त्यसो गर्दै गर्दै अनि तपाईँहरूले एउटा सानो मासु पसल होइन त,
हजुर
हजुर
कुखुरा काटेर
कुखुरा
हजुर।
बिजनेस सुरु भयो। अब त्यस पछाडि कसरी यात्रा अगाडि बढ्दै गयो? त्यो जुन अब गुम्तीको सानो पसल कुखुरा काट्नेदेखि लिएर।
अब कतिचोटि त लक्ष्मीले पनि भनिसक्यो बिजनेसको कुराहरूमा चाहिँ अब माओवादी द्वन्द्वकालको समयमा हुँदाखेरि फ्याक्ट्रीहरू बन्द हुने, अनि हामी निराश पनि भइरहेको थियौँ। अब कतिहरूलाई जोडिसकेको छ। अनि घुम्तीमा चाहिँ अब कुखुरा काट्ने क्रममा चाहिँ अब थोरै कुखुरा चल्थ्यो। त्यसले गर्दाखेरि अब हामी बाहिरको मान्छे लोकल ठाउँमा बस्दै गर्दाखेरि कतिचोटि व्यापार राम्रो नहुने, त्यहाँको मान्छेले अलिकति व्यवहार पनि अलिकति कस्तो गर्ने होइन। त्यसले गर्दाखेरि हामीले के गर्न थाल्यो भन्दाखेरि चाहिँ अब यो कुखुराले मात्र हुँदैन, अरू केही पनि गर्नुपर्छ भनेर चाहिँ म सेक्युरिटी गार्ड पनि गर्थेँ। हजुर, राति 8देखि लिएर बिहान 4 बजीसम्म म सेक्युरिटी गार्ड गर्थेँ। दिनभरि कुखुरा ल्याइदिन्थेँ अनि काटेर बनाइदिन्थेँ अनि सुत्थेँ, अनि बेलुका भएपछि म सेक्युरिटी गार्ड गरेर जान्थेँ। त्यो गर्दै गर्दाखेरि प्रभुसँग हामी प्रार्थना पनि गऱ्यौँ, प्रभु हामीलाई हाम्रो बिजनेस बढाइदिनुहोस् नभन्दै प्रभुले हामीलाई सहायता गर्नुभयो। अनि केही पैसाहरू जम्मा गर्दै लाँदाखेरि अनि हामीले प्रार्थना गऱ्यौँ, प्रभु हामीलाई चाहिँ योभन्दा अलिक राम्रो व्यवसाय हामीलाई दिनुहोस् भन्दै गर्दा प्रभुले हामीलाई हङकङ मार्केटमा एउटा पसल जुटाइदिनु भयो।
त्यो हङकङ मार्केटको पसलको पनि एउटा रोचक प्रसङ्ग छ होइन?
हजुर, एकदमै।
त्योभन्दा पहिला जस्तै हामीले अब प्रभुलाई विश्वास गरेपछि कुनै पनि अब व्यापार बिजनेस गर्छौँ अथवा कुनै पनि कार्य गर्छौँ, अब त्यो सफल हुँदै जानमा हामी प्रभुप्रति पनि अब इमान्दार, कतिको इमान्दार छौँ भन्ने कुराले पनि अब फरक पार्छ।
हजुर, एकदमै हजुर,
अब धेरैजना मान्छेहरू फेरि व्यापार बिजनेसमा लागेपछि सेवा सङ्गतिलाई उचित समय पनि दिन सक्दैन।
एकदमै
तपाईँहरूले चाहिँ कसरी ब्यालेन्स मिलाउनु भयो यता सङ्गतिको कुरालाई अनि बिजनेसको कुरालाई, ताकि अरू बिजनेस गर्ने विश्वासीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि उत्साह मिल्न सक्छ? कसरी तपाईँहरूले चाहिँ जस्तै आत्मिकी पाटो, मण्डलीको सेवाकाईको पाटो अनि बिजनेसलाई सँगसँगै लानुभयो, अथवा प्रभुलाई दिने कुराहरूमा, मण्डलीमा समय दिने कुराहरूमा कसरी यो मेन्टेन गर्नुभयो, कसरी ब्यालेन्स मिलाउनु भयो, थोरै तपाईँको अनुभवहरू सुनाइदिनुहोस् न।
हजुर, पक्कै पनि। अब हामीले एउटा व्यवसाय गर्दै गर्दाखेरि एउटा भित्र हृदयमा चाहिँ प्रभुको सेवा गर्नुपर्छ भन्ने कुरा पनि थियो। अनि हामीले यही हो, अरूको फ्याक्ट्रीमा काम गर्दा, अरू काम गर्दाखेरि हामीले शनिबारको लागि छुट्टी, सेवाको छुट्टी नपाउने, त्यसले गर्दाखेरि हामीलाई प्रभु तपाईँले आफ्नो व्यवसाय दिनुहोस् भन्दै गर्दा प्रभुले जुटाउनु भयो। भित्र त प्रभुको सेवा गर्नुपर्छ भन्ने त छ, र पनि अब व्यवसाय गर्दै गर्दाखेरि सेवकाईको कुरालाई पनि अगाडि बढाउनु चाहिँ धेरै चुनौती कुरा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी श्रीमान श्रीमतीमा चाहिँ एक प्रकारको त्यो एउटा हृदय भएको कारणले गर्दाखेरि हामी काम गर्थ्यौँ। अनि श्रीमतीले चाहिँ दोकानलाई कभर गर्थिन्, अनि म चाहिँ घरेलु सङ्गतिहरू, क्वायर प्र्याक्टिस, जवान सङ्गतिमा यसरी जान्थेँ। अनि बेला बेलामा म दोकानमा बस्थेँ, अनि मेरो श्रीमतीलाई मैले पठाउँथेँ गरेर हामीले यसरी सेवाका कुरालाई पनि अगाडि सँगसँगै लिएर गयौँ।
जस्तै लक्ष्मी बहिनी, जस्तै अब हामीले आर्थिक उन्नति गर्दै जाँदाखेरि धेरैजनालाई समस्या चाहिँ के हुन्छ भनेदेखि आम्दानी बढ्दै जाँदाखेरि अब कति मान्छेहरूलाई चाहिँ दशांश दिनलाई, परमेश्वरको निम्ति दिनलाई एकदमै गाह्रो हुन्छ। तपाईँले चाहिँ आफ्नो जीवनमा त्यो कुरालाई चाहिँ कसरी प्र्याक्टिस गर्नुभयो प्रभुलाई दिने कुराहरूमा, अनि तपाईँको अनुभव कस्तो रह्यो थोरै सुनाइदिनु न।
मेरो जीवनमा त परमेश्वरले धेरै अचम्मको ठुलो ठुलो काम गर्नुभएको छ, मैले अनुभव गरेको। जब म त्यो गुम्तीमा बस्दाखेरि मलाई चाहिँ परमेश्वरले अगाडि नै दर्शनहरू देखाउनुहुन्थ्यो। अनि जब मैले प्रभुको भागमा म कहिले पनि प्रभुलाई यस्तो दशांशहरूमा लोभ गर्दिनँ थिएँ। दिनै पछि म व्यापार गरेको दिनैमा लेख्थेँ अनि जति कमाएको त्यसको मैले परमेश्वरलाई 10 भाग दिन्थेँ। प्रभुको भाग यो चाहिँ प्रभुको भाग हो भनेर म प्रभुको भाग चाहिँ कहिले लुट्दिनँ थिएँ। अनि जब मैले परमेश्वरलाई दशांशहरू दिँदाखेरि अनि अचम्म कोहीसँग मैले व्यापार गरेको अहिले 15 वर्ष भयो, कोहीसँग माग्नु परेको छैन। मैले 5,000 10,000 मलाई दिनुहोस् यसरी भनेर माग्नु पर्दैन। व्यापार गरेपछि जब दशांश दिएपछि मलाई चाहिँ एकदम भित्रदेखि विश्वास छ, परमेश्वरलाई दिएको कुनै पनि हालतमा खेर जाँदैन, प्रभुले त्यो जसरी भए पनि हामीलाई दिनु नै हुन्छ। अनि जब दशांश दिएपछि हाम्रो धेरै ढोकाहरू पनि खोल्नुभयो। जब गुम्तीमा बस्दै गर्दाखेरि हामीसँग पैसा थिएन, अनि त्यो गुम्ती भाडा तिर्ने पैसा पनि थिएन। त्यो गुम्ती भाडा तिर्ने 1,000 रुपियाँ तपाईँले नै दिनुभएको हो, तपाईँलाई धेरै धेरै धन्यवाद है। म हरेक समय मेरो आत्मिक पिता चाहिँ तपाईँ हुनुहुन्छ, अनि त्यसरी तपाईँले गुम्ती भाडा पनि तिरिदिनु भएको थियो। अनि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। प्रभुमा हामी इमान्दार भएर प्रभुसँग हामी प्रार्थना गरेर सङ्गतिमा हिँड्यौँ भने हामीलाई केही कुराको अभाव हुँदैन। आर्थिक कुराहरू त मलाई परमेश्वरले नै, अब मलाई कसैले पनि यसरी गर्नुपर्छ भनेर सिकाएको होइन, अनि मेरो श्रीमानसँग पनि मैले कसरी गर्ने भनेर सिकाएको होइन। मैले चाहिँ कमाएको पैसा चाहिँ अब मैले अलिअलि यसरी जम्मा गर्नुपर्छ। मसँग धेरै पैसा त हुँदैन थियो, म चाहिँ अब 500 रुपियाँ कमाएँ भने एउटा खुत्रुकेको भाँडा राखेको हुन्थेँ, अनि 500 कमाएको छ भने 300-400 रुपियाँ चाहिँ म हालिदिइहाल्थेँ, खुत्रुके हाल्थेँ। अनि खुत्रुके फोड्दै गर्दाखेरि मसँग त्यतिखेर गरगहना पनि थिएन, मैले खुत्रुकेबाट धेरै खुत्रुके फुटाउँदै त्यसरी जम्मा गरेँ। अनि जम्मा गरिसकेपछि मैले लोन निकालेँ 1,14,000मा। मैले तल नर्भसामा त्यतिखेर गुम्तीमै हुँदाखेरि जग्गा पनि किनेको थिएँ।
अनि परमेश्वरले मेरो जीवनमा धेरै ठुलो ठुलो काम गर्नुभएको छ। अनि मैले सोचेको थिएन अब इटहरीको ठाउँमा हामी यसरी आएर बस्छौँ अनि गर्न सक्छौँ भनेर। एउटा अङ्कलले त हामीलाई भन्नुभएको थियो कि तिमीहरू यो इटहरीमा एक छाक राम्रो खाएर एक जरी राम्रो लुगा लायो भने अनि चाहिँ मान्छे गन्छु भन्नुभएको थियो। त्यतिखेर म धेरै रोएँ अनि गुम्तीमा बसेर धेरै बेर प्रार्थना गरेँ अनि धेरै रोएँ। अनि परमेश्वरमा मेरो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ, हामी किन डराउने भनेर। त्यहाँको मान्छेले त्यो हामीलाई दुःख पर्दाखेरि चाहिँ जुनसुकै व्यक्तिले पनि हेप्ने रहेछ क्या। अब जब पैसाहरू छैन अनि आफू दुःख पाएको बेलामा चाहिँ प्रत्येक व्यक्तिले हेप्ने। अनि त्यहाँको आन्टीले मलाई बाटो पनि हिँड्न दिँदैन थियो। तर केही छैन, हामी एकदम सहयौँ, परमेश्वरले हामीलाई यो ठाउँमा पुर्याउनु भयो। र हामी हरेस चाहिँ खानु हुँदैन, दुःख पऱ्यो भनेर हरेस खानु हुँदैन। अनि हरेक समयमा चाहिँ परमेश्वरले सबै कुराको समय राखिदिनुहुन्छ, हामी आत्तिनु हुँदैन। हामीले चाहिँ हामी मान्छे चाहिँ एकैचोटि खोज्छौँ, मलाई यो कुरा एकैचोटि चाहियो भनेर खोज्छौँ, तर होइन, परमेश्वरले हरेक कुराको समय राख्नुभएको छ। अनि त्यसरी नै व्यापार बिजनेस हामीले गर्ने योजना गर्दै अनि हङकङ मार्केट हामीले किन्यौँ। त्यतिखेर किन्दाखेरि पनि हाम्रो जीवनमा पैसा थिएन, धेरै सङ्घर्ष थियो। त्यतिखेर पनि धेरै मान्छेसँग पैसा माग्यौँ हामीले, कतिजना मान्छेसँग पैसा माग्यौँ। जुन व्यक्तिहरूसँग अब योसँग चाहिँ हुन्छ पैसा भन्ने त्यो व्यक्तिहरूसँग फोन गरेँ मागेँ, अहँ पैसा छैन। अब हामीले गुम्ती त्यहाँबाट त्यो गुम्ती चाहिँ हटाउने कुरा थियो। अनि हामीलाई धेरै टेन्सन हुन्थ्यो क्या, अब यो गुम्ती हटायो भने हामी के गर्ने, अब कुनै विकल्प देखाएको थिएन। अब त्यतिखेर लगानी थिएन, अनुभव थिएन, अब त्यो गुम्ती हटायो भने के गर्ने भनेर हामी टेन्सनमा थियौँ। अनि त्यो पसल किन्ने बेलामा पनि हामीले धेरै ठाउँमा पैसा खोज्यौँ, कहीँ पाएनौँ। अनि मेरो साथमा अमर हुनुहुन्छ, अनि हामी फास्टिङ बसेर लु अमर हामी प्रार्थना गरौँ, परमेश्वरले जुटाउनुहुन्छ भनेर हामी रुँदै दुईजना बुढाबुढी हात पक्रेर घुँडा टेकेर हामी रोएर प्रार्थना गऱ्यौँ। अनि त्यस पछाडि हामीलाई त्यतिखेरको जमानामा 1,50,000 पैसा हाम्रो अगाडि ठुलो रकम थियो। अनि त्यो परमेश्वरले हामीलाई जुटाउनु भयो एउटा मान्छे मार्फत। अनि त्यसरी हामीले हङकङ मार्केटमा पनि हामीले त्यसरी 1,50,000देखि हामीले लगानी गरेर सुरुवात गरेको पसल हो।
जस्तै अब त्यति बेला आजभन्दा 13-14 वर्ष अगाडि त्यो सानो गुम्तीमा पसल गर्दै गर्दाखेरि कति दिनको आम्दानी कति हुन्थ्यो होला दिनमा लगभग?
सानो गुम्तीमा सहकारी बचत हामीले गर्थ्यौँ। अनि त्यस्तै अब 200 300 त्यस्तै हुन्थ्यो।
कहिले त हुँदैन थियो, कहिले बोनी पनि हुँदैन थियो।
अब जस अब 200-300 व्यापार त अब साउलाई छुट्याएर अब त्यो खर्च कटाएर चाहिँ आम्दानी चाहिँ 200-300 हुन्थ्यो।
दिनमा 200-300 को व्यापार। 200-300 नाफा हुन्थ्यो।
नाफा अब
200-300 नाफा हुन्थ्यो,
200-300 नाफा।
कति 4वटा 5वटा कुखुरा त हामी काट्थ्यौँ। रोचक कुरा चाहिँ के छ भन्दाखेरि हामीले बिजनेसको लागि चाहिँ कसरी हुन्छ राम्रो गर्न चाहिँ हामीले खोज्यौँ कि। अनि त्यो गुम्ती त वास्तवमा एउटा ठाउँ थियो। अनि त्यसमा चाहिँ मेरो श्रीमतीले चाहिँ चटपटे पसल पनि गर्न थाल्यो क्या, कुरमुरीहरू चक्लेट सक्लेट चटपटेहरू गर्न थाल्यो। अनि मैले कुखुरा काट्न थालेँ। त्यसो गरेर जस हामीले बिजनेसलाई चाहिँ अगाडि बढाउँदै गयौँ। अब सरदरमा हामीले अब के अरे व्यापार गर्दै गर्दाखेरि चाहिँ त्यो समयमा कुखुरा काट्दै गर्दा त्यो व्यवसाय गर्दाखेरि 200-300 कहिलेकाहीँ अब चाडपर्वहरू आएको बेलामा राम्रो भएको बेलामा 500-600 रुपियाँ यो खालको हामीले चाहिँ बचत गर्थ्यौँ।
तर त्यति बेलादेखि नै परमेश्वरलाई दिने कुरामा मलाई थाहा छ तपाईँहरू नियमित दिनुहुन्थ्यो।
एकदम एकदमै हामीले जति आम्दानी गऱ्यौँ, हामीले यति आम्दानी गऱ्यौँ, त्यसको चाहिँ हामीले दशांश प्रभुलाई दिनुपर्ने कुरा चाहिँ हामीले प्रार्थना साथ त्यसलाई हामीले छुट्याउँथ्यौँ।
दिन्थ्यौँ।
अनि त्यो चाहिँ अब अहिले त अब लाखौँको बिजनेस भयो र पनि त्यो दिने क्रम जारी छ।
एकदमै हजुर, दिने क्रम एकदमै जारी छ, किनकि प्रभुको भाग हो नि त। त्यसले गर्दा हामीले प्रभुको भाग चाहिँ हामीले दिन्छौँ त्यो कुरालाई चाहिँ
मनमा लोभ, सङ्कोच।
छैन, त्यस्तो केही छैन।
एकदम छैन। किन हामीले सानो कुराबाटै हामीले प्रभुले दिन सिक्यौँ र अहिलेसम्म पनि हामीले त्यो दिने हृदय चाहिँ हाम्रो अलिकति पनि कम्ती भएको छैन, हामीले दिइरहेका छौँ।
अब जस्तै अहिलेको यो जीवनलाई सम्झिँदा अनि त्यतिखेरको जुन पहिलो कदम थियो त्यति बेला सुरुवातको समय र अहिलेको यो समयलाई सम्झिँदा कस्तो लाग्छ मनमा?
हजुर हजुर, एकदमै अब सम्झिँदाखेरि अब त्यो दुःखलाई सम्झिँदाखेरि एकदम काली लाग्छ, तर अहिलेको अवस्थामा आउँदै गर्दाखेरि एकदमै आनन्द र खुसी पनि लाग्छ। किन भन्दाखेरि यो ठाउँसम्म आउँदै गर्दा हामीले मात्र नभएर हाम्रो साथमा परमेश्वर हुनुहुन्थ्यो, मण्डली परिवार अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूको प्रार्थना प्रभुको अनुग्रहले हामी यहाँसम्म आउँदै गर्दा हामी एकदमै अहिले चाहिँ खुसी र आनन्दित छौँ र प्रभुलाई हामी धन्यवाद पनि दिन्छौँ।
र अहिले त्यो सानो गुम्तीबाट सुरुवात भएको बिजनेस अब अहिले इटहरीको हङकङ मार्केटमा एउटा राम्रो फेन्सी पसलमा परिणत भएको छ।
हजुर एकदमै।
अनि अब हामीले त्यो रोचक कुरा सुन्यौँ।
हजुर
अनि त्यो हङकङ मार्केट हुँदै गर्दाखेरि त्यो चिट्ठाको पनि एउटा कुरा रोचक थियो होइन?
हजुर। कस्तो भयो भन्दाखेरि अब त्यो टहरो त थियो, टहरो हुँदै गर्दै मेरो फाटफुट खालको पसल थियो, बेल्ट पर्स चस्मा घडी को व्यापार थियो।
पहिला नै त्यो फेन्सी स्टोर थिएन।
हजुर थिएन, त्यो चाहिँ एकदमै टहरो थियो अनि हावा हुन्डरीले बेला बेला भत्काएर लगिरहेको थियो। तर रोचक कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा प्रभुको जन त्यहाँ भइसकेपछि प्रभुले धेरै त्यहाँ चाहिँ अनुग्रह गर्नुभयो। त्यहाँका मान्छेहरूले पनि हामी चाहिँ आशिषित भयौँ तिनीहरूको लागि पनि, किनकि त्यहाँनिर ठुलो विनाश हुनबाट पनि प्रभुले जोगाउनु भयो, त्यो सँगै छँदैछ। त्यसपछि हामीले त्यो व्यवसायलाई गर्दै लाँदाखेरि कसैले अब इटहरीलाई चाहिँ राम्रो बनाउनु पर्छ, यो टहराहरू हटाउनुपर्छ भन्ने कुरा हुन थाल्यो। हाम्रो मनमा चाहिँ एकदमै चिन्ता हुन थाल्यो, अब यो हटाइसकेपछि हामी के गर्ने होला, के गर्ने होला, अब विदेश जानुपर्छ होला।
कहाँ जाने, के गर्ने?
अनि त प्रभुसँग हामी प्रार्थना गर्यौँ, प्रभु के गर्ने अब होइन। अनि केही समय पछाडि त्यो हङकङ मार्केट टहरो चाहिँ एउटा बिल्डिङमा परिणत भयो। अब हामी ठाउँ चाहिँ अगाडि थियो, अन्त सम्पूर्ण अब त्यहाँ 70-80 जना साथीहरूमा चाहिँ त्यो गोला पर्दा भयो, जहाँ जहाँ त्यो चिट्ठा अनुसार पर्छ त्यही सटर चाहिँ लिने भन्ने भयो। अनि
भनेपछि जहाँ जहाँ अगाडि पऱ्यो भने अगाडि, पछाडि जहाँ चिट्ठा पर्छ त्यहीँ बस्ने।
हो जहाँ चिट्ठा पर्छ त्यहीँ अब जानुपर्ने भयो। र हामी अगाडि थियौँ, तर चिट्ठा तानिसकेपछि 7 नम्बर पछाडि गइयो। अनि तर एकदमै झाडी थियो त्यहाँनिर, गहिरो थियो होइन। अहिले सोचेको थिएँ यस्तो हुन्छ भनेर, र पनि हामीले प्रभुलाई धन्यवाद दियौँ, प्रभु धन्यवाद हामीलाई यो ठाउँ दिनुभयो। अनि हामीले व्यवसाय त्यहाँबाट सुरु गर्न थाल्यौँ र अहिले एकदमै राम्रो छ,
भनेपछि तपाईँहरू एकदम सन्तुष्ट हुनुहुन्छ।
हामी सन्तुष्ट छौँ।
अब अर्को प्रसङ्ग चाहिँ जस्तै अब अमर भाइ सिङ्गिङमा पनि एकदम राम्रो हुनुहुन्छ, अब गीत गाउनमा, साथै मण्डलीमा पनि अब वर्सिप लिड गरिरहनु भएको छ, साथै मण्डलीमा तपाईँको अब डिकनको जिम्मेवारी पनि छ।
हजुर।
तपाईँको सङ्गीतप्रतिको रुचि चाहिँ अब पहिलादेखि नै थियो कि अथवा चर्च आएपछि सुरु भयो? अनि चर्च आएपछि कसरी तपाईँले त्यसलाई विकास गर्दै लानुभयो तपाईँको त्यो जुन सङ्गीतप्रतिको रुचि, साथै तपाईँले के ठुलै प्रतियोगिता पनि जित्नुभयो, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
ए हुन्छ हस्। अब कस्तो थियो भन्दाखेरि मलाई सङ्गीत चाहिँ सानैदेखि मनपर्ने, प्रभुलाई पाउनुभन्दा अगाडि अब रेडियोहरू एकदमै सुन्ने अनि एउटा ठुलो गायक बन्ने चाहिँ मेरो चाहना थियो। नेपालको चाहिँ चर्चित एउटा गायक बन्ने चाहना चाहिँ थियो। तर परिवारको आर्थिक स्थिति कमजोरी भएको कारणले गर्दाखेरि मैले जब एसएलसी गरिसके पछाडि मैले बुवालाई भने, बुवा म चाहिँ सङ्गीत पढ्छु, म चाहिँ एउटा राम्रो गायक बन्छु, काठमाडौँ जान्छु भन्दाखेरि बुवाले हामी जस्तो मान्छेले काठमाडौँ सहरमा बसेर पढ्न गाह्रो छ, त्यसले गर्दाखेरि सक्दिनँ छोरा भन्नुभयो। त्यसो हुँदै गर्दा मेरो सपना टुट्यो। अनि म इन्डिया गएँ, त्यो एउटा घुम्ने क्रममा इन्डिया गएँ, त्यहाँ ठुलो बाबा पनि हुनुहुन्छ, त्यहीँ गएपछि मैले प्रभुलाई पाएँ।
ए इन्डियामा।
हजुर हजुर, प्रभुलाई पाएँ। अनि चर्च जाँदाखेरि त्यो भित्रै सङ्गीत छ होइन, गिटार, ड्रम, किबोर्ड, सङ्गीत त यहाँ पनि छ। अनि मैले प्रभुलाई पाइसके पछाडि अनि त्यस पछाडि सङ्गीतले फेरि मेरो जीवनमा कन्टिन्यू भयो के, र त्यो निरन्तरता भयो। अनि प्रभुको निम्ति गाउन थालेँ। त्यसरी गाउँदै गर्दाखेरि चाहिँ जब म इटहरीमा आएँ, इटहरीमा आइसके पछाडि एउटा कोयरको रूपमा म स्थापित भएँ। अनि गाउने क्रमलाई मैले जारी गरेँ एउटा प्रभु कहाँ रहेर होइन। त्यसो गर्दै गर्दै अब यो एउटा idol Nepal singing and dancing star चलेको थियो, यो क्रिस्चियन प्रतियोगिता नै। अनि त्यसमा चाहिँ साथीहरूले नै अब तपाईँ राम्रो गाउनुहुन्छ जानु न भन्ने कुरा गर्नु, होइन म जाँदिनँ भन्दाखेरि होइन जानु न एकचोटि गएर हेर्नु भनेर भन्नुभयो। अनि जाँदै गर्दाखेरि त्यहाँ चाहिँ अब कठिनाइको साथ काठमाडौँ बसेर त्यो प्रोग्राममा सहभागी भयो। त्यसमा अब मेरो श्रीमतीले पनि धेरै इन्करेज गरेको छ, अनि मेरो मित्रहरूले, मण्डलीले होइन, हजुरले पनि होइन। अनि त्यस ठाउँमा गएर चाहिँ अब आइडलमा भाग लिएर अब जस विनर भएँ म त्यहाँनिर चाहिँ
Singing and dancing star.
dancing स्टारको चाहिँ अब विजेता भएँ।
भनेपछि जीवनमा त्यो पनि एउटा ठुलो उपलब्धि।
एकदमै उपलब्धि हजुर।
अब त्यो सँगसँगै तपाईँहरू सुरुमा बस्दाखेरि त्यो मलाई याद छ, त्यो सानो गुम्तीमै बास पनि त त्यहीँ थियो होइन, गुम्तीमा सानो दोकान अनि त्यही भित्र बास त्यो थियो।
हजुर
अनि अब अहिले आएर यो एकदमै सुन्दर घर प्रभुले दिनुभएको छ तपाईँहरूलाई, धेरै परिश्रम मेहनत गर्नुभयो। अनि यो घर बनाउने सपना चाहिँ कहिलेदेखि सुरु भयो? सायद त्यति बेलै त अब हामी इटहरीमा जग्गा किन्छौँ, घर बनाउँछौँ, यो ठुलो घर हुन्छ भन्ने सोच थिएन होला। कसरी यो घर बनाउने सपनाको चाहिँ सुरुवात भयो अनि कसरी यहाँसम्म आइपुग्नुभयो थोरै?
यो घर बनाउने प्रार्थना चाहिँ हामीले अगाडिदेखि नै 6-7 वर्ष अगाडि नै प्रभु अब इटहरीमा हामीलाई घर दिनुहोस् भनेर प्रार्थना चाहिँ गरिरहेको थियौँ। अनि एक दिन परमेश्वरको दास 3जना उता ट्रेनिङ थियो, अनि मेरो रुममा उता उमेश दाईको घरमा हामी रुम भाडा लिएर बस्थ्यौँ। उहाँहरू आएर हाम्रो जीवनमा अगमबानी बोल्नुभयो, तपाईँहरूको अबको 2 वर्षभित्र तपाईँहरूलाई परमेश्वरले 4 कोठाको घर दिँदै हुनुहुन्छ भनेर उहाँले हाम्रो लागि प्रार्थना पनि गर्नुभयो, अगमबानी पनि बोल्नुभयो। 2 वर्ष पछि चाहिँ हुन्छ भन्नुभयो उहाँले। अनि म जहिले पनि मसँग पैसा नभए पनि प्रभु मलाई अब तपाईँ परमेश्वरले असल घर दिनुहुन्छ, अनि त्यो घर चाहिँ मेरो घर होइन, त्यो चाहिँ प्रार्थनाको घर हुनेछ भनेर जहिले म प्रार्थना गर्थेँ। अनि त्यो प्रार्थना चाहिँ म जहिले गरिराख्थेँ। अनि 2 वर्ष पनि पुरा भइसकेको थियो। अनि मैले अमरलाई यसरी नै गफ गर्दा भयो, अमर अनि परमेश्वरको दासले यसरी अगमबानी बोल्नुभएको 2 वर्ष त कटिसक्यो त हौ, पैसा त अब घर बनाउने पैसा त छैन हामीसँग, के गर्ने भनेको। अनि अब बिस्तारै हुन्छ उहाँले भन्नुभयो, हाँस्दै भन्नुभयो। अनि एक दिन न्यु इयरको दिन थियो, अनि घर बनाउने हाम्रो प्लान पनि थिएन, हामीसँग पैसा पनि थिएन। म प्रार्थना गर्दै थिएँ न्यु इयरको दिन, अनि म प्रार्थना गर्दै थिएँ, गर्दै थिएँ। अनि मलाई परमेश्वरले तँलाई योपालि म यो वर्षमा तँलाई घर दिनेछु भनेर प्रभुले मलाई भन्नुभयो। अनि त्यस पछाडि म प्रार्थना गर्दै थिएँ, अनि हेट मेरो दिमागमा त्यो घरै सम्झेर होला अब त्यस्तो भएको भनेर भने। उहाँबाट प्रार्थना गरेर न्यु इयर सकाएर आएर म राति बस्छु, मलाई रातैभरि निन्द्रा लागेन। त्यही कुरा मनमा खेलेको खेले, अब घर बनाउनुपर्छ, घर बनाउनुपर्छ भन्ने त्यही मनमा आयो। पैसा छैन, हैट परमेश्वरले भन्नुभएको कुरा असम्भव छैन भनेर। अनि त्यस पछाडि मैले अमरसँग कुरा गरेँ, अमर परमेश्वरले मलाई यसपालि घर दिन्छु भन्नुभएको छ, मलाई प्रभु बोल्नुभयो भनेको। अनि उहाँले भन्नुभयो होइन होला, तिमी खालि मनमा घर घर सम्झेर बस्छौ, अनि त्यही भएर तिम्रो मनमा त्यसरी प्रभुले तिमीलाई भन्नुभयो। होइन होइन, मलाई परमेश्वरले भन्नु नै भएको हो भने।
हजुर,
3 दिनसम्म म त्यही कुरा मलाई प्रभुले तँलाई म घर दिनेछु, घर दिनेछु भनेर त्यही कुरा मेरो मनमा खेलेको खेले भयो। मैले भने अमर अब घर बनाउनुपर्छ, तपाईँ नक्सा बनाउन सुरु गर्नु भने, पैसाको पिर नगर्नु, पैसा जुटाउने म छु, तपाईँ नक्सा बनाउन सुरु गर्नु भनेर।
पैसा जुटाउने प्रभु हुनुहुन्छ,
प्रार्थना प्रभु हुनुहुन्छ। अनि परमेश्वरले मलाई भन्नुभएको कुराहरू प्रभुले पैसा जुटाउने प्रभु हुनुहुन्छ, परमेश्वरले भन्नुभएको छ सुरुवात गरौँ हामी, पैसा सैसा छैन हामीसँग। अनि प्रभुले भनेको कुरामा अनि लु अब उहाँले पनि हो त ल भनेर नक्सा पास गर्न त्यतिकै उहाँ जानुभयो। अनि प्रभुकै कारणले गर्दा हो मलाई प्रभुले तिमीले अब यो घर बनाउनलाई के भन्छ प्रभुले मलाई अगुवाई गर्नुभयो। म आफै आफ्नो योजनाले बनाएको होइन, प्रभुले नै तिमीलाई यो वर्षमा म घर दिनेछु भनेर प्रभुले भन्नुभएको त्यही वचनअनुसार मानेर अनि यो आँट गरेको।
आँट आयो,
अनि मलाई यो घर बनाउँदाखेरि मसँग पैसा त थिएन, तर प्रभुले मलाई अचम्म तरिकाले ब्याङ्कको हाकिमहरूको म अरूतिर लोन लिन आँटेको थिएँ। अनि तपाईँ इमान्दारी हुनुहुन्छ, तपाईँले हामीबाट मलाई तपाईँलाई म लोन दिन्छु। हाकिमको हृदयमा प्रभु बोल्नुभयो अनि उहाँहरूले पनि मलाई सहायता गर्नुभयो, लोन मलाई विश्वास गरेर अनि उहाँले मलाई लोन दिनुभयो।
विश्वास गर्नुभयो होइन।
अनि परमेश्वरलाई धन्यवाद। यो घर बनाउने बेला मलाई रुपियाँ पैसाको त्यस्तो कुनै समस्या पनि भएन। हाम्रो योजना एक तला घर बनाउने अनि टक्क लाएर माथि एउटा किचन बनाउने भन्ने योजना थियो, तर हाम्रो परमेश्वर कति धेरै महान हुनुहुन्छ।
प्रभुले मलाई एक तला घर होइन बनाउँदै गर्दाखेरि प्रभुले मलाई दुई तला घर दिनुभयो। सर्वप्रथम मेरो परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। प्रभुले मलाई यो ठाउँसम्म प्रभुले नै पुर्याउनु भएको। म त केही अब बोल्न नि त्यस्तो जान्दिनँ, त्यस्तो साह्रै त्यस्तो व्यापार बिजनेस गर्न पनि जान्ने मान्छे त होइन, तर प्रभुले नै मलाई सबै कुरा प्रभुले नै सिकाउँदै जानुभयो। अनि मेरो सर्वप्रथम त हामीले मेरो श्रीमान चाहिँ चर्चको लागि धेरै मरिहत्ते गर्ने, एकदम अब चर्चमै जाने, म चर्चको लागि केही गर्छु भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ म तपाईँ चर्चलाई मात्र कति समय दिनुहुन्छ, मलाई पनि समय दिन्छु दिनु न भनेर म उहाँलाई कहिलेकाहीँ गनगन गर्थेँ। तर होइन रहेछ, प्रभुलाई दिएको समय परमेश्वरले जसरी भए पनि उहाँलाई उहाँमा खर्चिएको समयमा हामीले प्रभुले हामीलाई दिनुहुन्छ। उहाँले जुन प्रभुलाई खर्चिनु भएर त मलाई यसरी प्रभुले मलाई यो समयमा सबै कुरा कहिले पनि मैले अरूसँग माग्नु परेन हो। अब ऋणपान भनेको आफ्नो ठाउँमा छ, तर मैले व्यापार गरेदेखि 5,000 10,000 मलाई पैसाको अभाव चाहिँ परमेश्वरले बनाउनु भएन। र म अहिले पनि प्रत्येक दिन मैले जति कमाएको छ त्यसको म लेख्छु कपीमा, अनि म कपीमा लेखेको अनि दिनै पछिको म दशांश छुटाउँछु। अनि त्यही हो मेरो।
अब अर्को दुईटा प्रसङ्ग तपाईँहरूको माझमा म गर्न मन लाग्यो।
हजुर
एउटा चाहिँ तपाईँहरूको वैवाहिक जीवन जो चाहिँ एउटा अन्तर्जातीय विवाह गर्नुभयो। अब यो अन्तर्जातीय विवाह गर्दाखेरि पनि त तपाईँहरूले कति चुनौतीहरू सामना गर्नु पर्यो होला, होइन?
हजुर,
अनि त्यो अवस्थामा त अहिलेको जस्तो त अवस्था थिएन, होइन?
थिएन।
अनि अब अन्तर्जातीय विवाह गर्दाखेरिको कस्तो कस्तो चुनौतीहरू तपाईँहरूले सामना गर्नु पर्यो, अनि त्यो कतिको सजिलो थियो
अब त्यही हो, हामीले इन्टरकास्ट विवाह भयो हाम्रो। इन्टरकास्ट विवाह हुँदै गर्दाखेरि अब परिवारले पनि त्यति साह्रो एक्सेप्ट चाहिँ अब नगर्ने रहेछ सुरु सुरुमा।
सुरु सुरुमा?
किन भन्दाखेरि अब परिवार त एक हिन्दू पनि हुनुहुन्थ्यो, अहिले त सबै क्रिस्चियन हुनुभयो। त्यो बेलामा उहाँहरूको एउटा कल्चरमा चाहिँ इन्टरकास्ट विवाह हुने बित्तिकै त्यो कुलहरूमा नचल्ने भन्ने कुरा पनि, अनि त्यसले गर्दाखेरि परिवारबाट पनि अलिकति सतावट चाहिँ भएको नै थियो। अनि सँगसँगै अब समाजमा पनि त्यसको असर चाहिँ पर्ने रहेछ। इन्टरकास्ट विवाह गर्दै गर्दाखेरि चाहिँ अलिकति नजरहरू, उहाँहरूको दृष्टिकोणहरू चाहिँ अलिकति फरक पर्दो रहेछ।
तर अब जस्तै एकले अर्कालाई गर्ने माया चाहिँ तपाईँहरूको घटेन।
घटेन।
हो, एकदमै परिवारले हामीलाई त्यो खालको व्यवहार गर्दै गर्दा, समाजले त्यो खालको व्यवहार गर्दै गर्दा, तर हाम्रो माया चाहिँ अझै धेरै प्रगाढ र सुमधुर हुँदै गयो।
अनि जस्तै तपाईँहरूको एउटा सुन्दर छोरा छ, होइन?
हजुर,
तपाईँहरूले देख्न सक्नुहुन्छ, अनमोल। अनि त्यो छोराको पनि एउटा रोचक प्रसङ्ग छ, धेरै समयसम्म बोली नआएको, त्यो प्रसङ्ग पनि बताइदिनु न बहिनीले थोरै।
हो,
मेरो नानी चाहिँ झन्डै 3 वर्ष भइसकेको थियो। 3 वर्ष हुँदाखेरि पनि ऊ नबोल्ने हुँदाखेरि मलाई चाहिँ साह्रै पिर पऱ्यो क्या। अब ला मेरो नानी अब नबोल्ने भएको छ, के गर्नु कसो गर्नु भनेर मलाई चाहिँ धेरै धेरै टेन्सन लाग्थ्यो। अरू साथीहरूले पनि भन्थ्यो होइन, सबैको नानी बोल्ने भएको छ, तिम्रो नानी त 3 वर्षमा त स्कुल जानुपर्ने, अहिलेसम्म बोलिआएको छैन, यसो यसो भनेर धेरै मान्छेले भन्दा म त्यतिखेर धेरै टेन्सन पनि भयो। अनि मैले मण्डलीमा प्रार्थनाको विषय पनि राखेर हामीले प्रार्थना पनि गऱ्यौँ। अनि अङ्कलले भन्नुभयो केही हुँदैन, बोल्छ तिम्रो नानी, टेन्सन नगर्नु, अब समयमा बोलिहाल्छ नि भनेर भन्नुभयो। त्यो कुराहरूमा कति मान्छेहरूले चाहिँ अब म एउटा विश्वासी भएको कारणले गर्दाखेरि अब त्यस्तो धामी झाँक्री हामी त्यस्तो विश्वास गर्दैनौँ। कति मान्छेले चाहिँ धामीकोमा लानु, फुक्नु, तिमीहरू अब क्रिस्चियन हो धामी लाउनु हुँदैन भनेर धेरै मान्छेले, कोही मान्छेले मन्दिरमा लगेर छोड्नु अनि डराएर अनि आमा बुवा भनेर बोलाउँछ भनेर धेरै मान्छेले त्यस्तो कुरा हामीलाई भन्नुभयो। तर मलाई चाहिँ एउटै विश्वास थियो, किनकि परमेश्वरमा प्रार्थना गरेर हामीले पाएको हाम्रो छोरा हो, प्रभुले हरेक कुराको समय दिनुहुन्छ, मेरो छोरा बोल्छ भन्ने भित्र चाहिँ मलाई विश्वास थियो। अनि प्रभुलाई धन्यवाद, साँच्चै मेरो नानी अरू मान्छेले बोल्दैन भन्ने थियो, अब हामीभन्दा नि ज्यादा बोल्ने छोरा। अनि परमेश्वरले त्यस्तो बनाउनु भयो।
अहिले त रोक्नुपर्छ होला बोल्नलाई।
भनेपछि अहिले खुसी हुनुहुन्छ, एकदम सन्तुष्ट हुनुहुन्छ।
एकदम हामी खुसी छौँ, सन्तुष्टि छौँ।
एकदम खुसी छ।
अब प्रभुले त्यो ठाउँबाट यो ठाउँसम्म ल्याउनु भयो, होइन?
हजुर,
अब त्यो बेलाको आजभन्दा 14-15 वर्ष अगाडिको परिस्थितिलाई हेऱ्यो भने त एउटा कहाली लाग्दो परिस्थितिबाट प्रभुले यो ठाउँसम्म ल्याउनु भयो।
एकदम हजुर।
अब यहाँदेखि उता चाहिँ के छ योजना, कसरी अगाडि बढ्ने, केही मनमा त्यस्तो विचारहरू, योजनाहरू?
अब हाम्रो यहाँभन्दा उताको योजनाहरू भनेको चाहिँ प्रभुमै भरोसा छ। अब त्यो गर्ने यो गर्ने भन्दा पनि व्यवसाय छ, त्यो व्यवसायलाई चाहिँ अझै धेरै अगाडि बढाउँ होइन। अब सानो रिटेल दोकान छ, त्यसलाई अलिकति व्यवस्थापन गर्दै, हुन त अब टुङ्गो छैन किनकि हामी भाडामा चलाइरहेका छौँ। अब कतिखेर त्यो हट्छ थाहा छैन, त्यो अर्काको जग्गा हो। त्यसले गर्दाखेरि व्यवसायलाई नै अब निरन्तरता दिने, अनि त्यसपछि सेवाको पाटोलाई पनि अझै धेरै अगाडि बढाउने कुराहरूमा त्यही हो। अब अनि अब बाबु छ, बाबुलाई राम्रोसँग असल शिक्षा दिशामा हुर्काउने कुराहरू त्यस्तै छ।
अझै मेरो चाहिँ योजना अझै के छ भन्दाखेरि, किनकि यो सबै कुरा परमेश्वरले हामीलाई दिनुभएको हो। अब बिस्तारै परमेश्वरले घरहरू हामीलाई सबै कुरा दिइसक्नु भएपछि अब मेरो व्यवहारहरू पनि मिल्दै गइसकेपछि मेरो चाहिँ सेवा चाहिँ अब पछि चाहिँ प्रभुलाई नै समय दिने अनि अझै उहाँलाई पनि सपोर्ट गर्ने। अब पहिला पो अब धेरै दुःख कष्ट थियो, किनकि अब त्यो दुःख कष्टबाट त हामीलाई परमेश्वरले अब माथि उठाइसक्नु भएको छ। अनि यो मेरो घर चाहिँ यो मेरो घर होइन, यो चाहिँ मैले परमेश्वरलाई प्रभुले मलाई दिनुभन्दा अगाडि यो चाहिँ प्रार्थनाको घर हुनेछ भनेर मैले प्रतिज्ञा गरेको छु प्रभुसँग। अनि अब हामीले अब प्रभुलाई अझै पनि अब यो चाहे दुःखमा हामीले जसरी प्रभुलाई हामीले सेवा गरेको छ, अब सुखमा पनि अन्तिम समयसम्म हामी प्रभुसँग अझै घट्ने होइन बढ्ने चाहिँ मेरो चाहिँ प्रभुसँग रहने मेरो विश्वास छ। अझै पनि हामी अगाडि बढ्दै जान्छौँ।
हालेलुया,
अनि अझै पनि परमेश्वरलाई मेरो यो सानो व्यापार छ, म प्रभुलाई अझै मेरो अझै लाखौँ लाख दशांश दिने मेरो इच्छा छ प्रभुलाई। पहिला पहिला मैले मण्डलीमा जाँदाखेरि मैले 1 रुपियाँको डलर लिएर म रुन्थेँ, प्रभु यो भेटी चाहिँ म खोज्दा खोज्दै हराउँथेँ क्या त्यो भेटीहरू चाहिँ।
आमेन आमेन।
जुन म उता एजी चर्चमा सेवा गर्दाखेरि सबैजनाले दशांशहरू दिनुहुन्थ्यो अनि भेटी दिन्थ्यो, अनि मसँग चाहिँ पैसै हुँदैन थियो। अनि त्यो डलर भेटी पक्रेर म रोएको थिएँ। अनि परमेश्वरले मलाई आज डलर होइन, प्रभुले मलाई प्रभुलाई दिन मैले जति दिन सक्ने त्यो प्रभुले मलाई त्यो दिनुभएको छ। अनि अझै म प्रभुलाई यो 50,000 यो 1 लाख होइन, म लाखौँ लाख प्रभुको निम्ति म अझै दशांश दिन सकौँ।
आमेन।
अनि प्रभुले मलाई एउटा प्रतिज्ञा पनि गर्नुभएको थियो, तँलाई म असङ्ख्य धन सम्पत्तिको मालिक तुल्याउने छु अनि तैँले त्यो धन सम्पत्तिबाट मेरो महिमा गर्नेछ भनेर यो अगमबानी चाहिँ मलाई 3 जनाबाट बोल्नुभएको थियो। मेरो मण्डलीको पास्टर बुवाले पनि यो कुरा भन्नुभएको थियो, एउटा बहिनीले पनि, अनि परमेश्वर स्वयंले पनि तँलाई म असङ्ख्य धन सम्पत्तिको मालिक तुल्याउने छु भनेर प्रभुले मलाई भन्नुभएको कुरा मलाई विश्वास छ। मेरो छोराको पालोमा होइन, मेरै पालोमा परमेश्वरले मलाई यो कुरा पुरा गर्नुहुन्छ। र प्रत्येक दिन म प्रभुसँग प्रार्थना गर्दाखेरि इन्जुहरू पनि हुन्छ अनि हामी परिवार यसरी राति वेदीको प्रार्थना पनि गर्छौँ। अनि त्यो प्रार्थना गर्दाखेरि म यो वचन चाहिँ मलाई दिनुभएको प्रभुले यो वचन जहिले म दाबी गर्छु। अनि कहिलेकाहीँ उहाँले भन्नुहुन्छ আমার पैसा छैन भन्दाखेरि, अनि तिमीलाई त परमेश्वरले असङ्ख्य धन सम्पत्तिको मालिक तुल्याउने छु भनेर भनेको, अनि खोइ त पैसा तिमीसँग भनेर उहाँले कहिलेकाहीँ रेला गर्नुहुन्छ मलाई। अनि म भन्छु हरेक कुराको समय हुन्छ, प्रभुले मलाई दिनुहुन्छ भनेर म भन्छु। उहाँले जिस्काउनुहुन्छ कहिलेकाहीँ। अनि तिमी जहिले पनि असङ्ख्य धन सम्पत्तिको मालिक तुल्याउने छु भनेर प्रतिज्ञा गर्नुभएको वचन प्रभुले तिमीलाई यस्तो बनाउँछु भन्नुभएको थियो, खोइ त भनेर जिस्काउनुहुन्छ कहिलेकाहीँ। प्रभुलाई म अझै धेरै तरिकाबाट मेरो परमेश्वरलाई म अझै दशांश दिन सकौँ, अनि थोरै दशांश होइन धेरै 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 दशांश दिन सकौँ भन्ने मेरो इच्छा छ।
तपाईँहरू अब एकदमै एउटा उदाहरणीय जोडी हुनुहुन्छ। साथै अब धेरैजनाले चाहिँ के भन्छ भनेदेखि अब नेपालमा बसेर केही हुँदैन अथवा मण्डली रुँगेर केही हुँदैन, अब नेपालमा केही गर्न सकिँदैन भनेर धेरै मान्छेहरू निराश भइरहेको अवस्थामा तपाईँहरूले अब नेपालमै आफ्नो स्थानीय मण्डलीमा सङ्गति पनि गर्दै अनि यो ठाउँसम्म आइपुग्नु भएको छ, एउटा सफल रूपमा व्यवसाय गरिरहनु भएको छ र यो ठुलो सफलता प्रभुले तपाईँहरूको जीवनमा दिनुभएको छ।
हजुर हजुर
एकदमै यो अरूको निम्ति एउटा प्रेरणाको स्रोत पनि हुनसक्छ।
हजुर
अनि धेरैजना मान्छे अहिले निराशमा छन्, अब केही गर्न सकिँदैन, केही हुँदैन भन्ने अवस्थामा छ। अब त्यस्तो व्यक्तिहरूलाई
हजुर
के सल्लाह दिनुहुन्छ? हामीले कडी चाहिँ के रहेछ त हामीले सफलता पाउनको लागि, अब हाम्रो व्यापार बिजनेसमा सफलता पाउनको लागि मेन कडी चाहिँ के रहेछ त? उहाँहरूलाई केही सल्लाह सुझावहरू के गर्यो भने चाहिँ हामी सफल हुँदै जाने रहेछौँ, केही सुझावहरू दुईजनाकै भाइ र बहिनीबाट पालै पालो।
हजुर हजुर एकदमै। प्रभुको वचनले भन्दछ है, सबैभन्दा पहिला उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै कुरा थपिनेछ। पहिलो नम्बर कुरा त प्रभुसँगको सम्बन्ध हाम्रो एकदमै असल हुनुपर्छ। प्रभुमा रहेर हामीले कति कुराहरू गर्नुपर्छ र हामी एउटा जवानी अवस्थामा हुँदै गर्दा सायद हामी पनि विदेश जान सक्थ्यौँ होला, तर हामीले प्रभुसँगै एउटा प्रभु हामी चाहिँ विदेश जानु नपरोस्, तपाईँले यहीँ हामीलाई आशिष दिनुहोस्। अनि सँगसँगै अब मण्डलीको पास्टर बुवाहरू अनि गुरुवर्गहरूले पनि त्यो एउटा उत्साह दिनुभयो, नेपालमा पनि के गर्न सकिन्छ भनेर। अनि हामीले मेहनतलाई हामीले कन्टिन्यू गर्दै गयौँ।
निरन्तर।
हजुर, र के छ भने मेहनत र परिश्रम गर्ने हातलाई प्रभुले पनि मन पराउनुहुन्छ। हामी अल्छे चाहिँ हुनु हुँदैन, समयलाई सदुपयोग गर्नुपर्छ। अनि काम सानो ठुलो भन्ने कुरा हुँदैन, हामीले कामलाई प्रेम गरेर चाहिँ अगाडि बढायौँ भनेदेखि त्यहाँ सफलता छ। र हामीले काम गर्ने बित्तिकै एउटा त्यो चटपटे बेच्दै गर्दा, एउटा कुखुरा काट्दै गर्दा, म सेक्युरिटी गार्ड गर्दै गर्दा मैले यो खालको सफलता देखेर सायद चाहिँ अब त्यतिखेरै खोजेको थिएँ भने म फेल हुन्थेँ, मेरो लागि विभिन्न कुराहरू आउँथ्यो होला। तर म के भन्न चाहन्छु प्रत्येक जवान भाइ बहिनीहरूलाई, हामी चाहिँ निरुत्साहित हुनु हुँदैन। परमेश्वरसँग हामी चाहिँ सम्बन्ध असल बनाएर चाहिँ काम सानो ठुलो हुँदैन, इमान्दार भएर हामी प्रभुलाई धन्यवादीको साथ हामीले सानो काम किन नगरौँ, प्रभुले बढाउँदै लानुहुन्छ, किनकि प्रभु भला हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ नि त होइन, तिमीहरूलाई म पुछार होइन शिर तुलाउनेछु। त्यसले गर्दाखेरि हामीले सानो काम गर्दै गर्दाखेरि प्रभुले हामीलाई यहाँसम्म पुर्याउनु भयो कि। त्यसले गर्दा म यहाँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि परिश्रमी हुनुहोस्, मेहनती हुनुहोस् होइन, समयलाई सदुपयोग गर्नुहोस्, प्रभुमा असल जीवन जिउनुहोस्, प्रभुले थप्दै थप्दै लानुहुन्छ, प्रभुले आशिष दिँदै जानुहुन्छ।
धन्यवाद। बहिनीकोबाट पनि केही?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले कामहरू गर्दाखेरि चाहिँ सानो ठुलो कहिले हामीले जो सम्झिनु हुँदैन। अनि आफूले गरिरहेको कामलाई चाहिँ निरन्तरता दिनुपर्छ, अल्छी गर्नु हुँदैन। अनि हामीले जति कमाएको भाग चाहिँ अब म आज यति कमाएको छु, होस् म यो बचत गर्दिनँ, म अब पछि अलि धेरै कमाएपछि बचत गर्छु, त्यो चाहिँ होइन। हामीले थोरै कमाएको छ भने हामीले त्यही अनुसार बचत गर्नुपर्छ। जति कमाएको छ त्यो अनुसार हामीले बचत गर्नुपर्छ। अब ए आज 1000 रुपियाँ कमाएको छ, भोलि 2000 कमाउँदाखेरि म बचत गर्छु भन्ने त्यो चाहिँ होइन। हामीले 500 रुपियाँ कमाएको छ भने हामीले खर्च आफ्नो अनुसारले गरेर अनि हामीले बचत पनि गर्नुपर्छ। अनि हामी इमान्दारी पनि हुनुपर्छ। कति मान्छे चाहिँ अब ऋणहरू लिएपछि इमान्दारी हुँदैन, अनि त्यो मान्छेहरूसँग चाहिँ अब विश्वास हुँदैन नि त। हामीले ऋण लिइसकेपछि अनि कोही व्यक्तिसँग पैसा लिएपछि चाहिँ हामी एकदम उनीहरूसँग इमान्दारी हुनुपर्छ। मैले चाहिँ धेरै व्यक्तिहरूसँग लोनहरू लिएको छु, ऋण लिएको छु। अहिलेसम्म चाहिँ मलाई असल ऋणी भन्छ। मैले एउटा महिला उद्यमीमा पनि अन्तर्वार्ता दिएको थियो, अनि असल उद्यमीमा मलाई महिला उद्यमी असल भनेर मलाई त्यहाँ पनि अन्तर्वार्तामा मलाई उहाँले लिनुभएको थियो। अनि हामीले हरेक थोरै कुराबाट पनि हामीले बचत चाहिँ गर्नुपर्छ अनि मेहनत गर्नुपऱ्यो, अल्छी गर्नु भएन। काम सानो ठुलो केही होइन। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हामी श्रीमान श्रीमतीको मन मिल्नुपर्छ अनि सम्बन्ध राम्रो हुनुपर्छ।
सम्बन्ध राम्रो हुनु पर्यो।
अनि परिवारमा सम्बन्ध राम्रो भयो भने आर्थिक व्यवस्थापन मिल्दै जान्छ। अब उहाँ चाहिँ कहाँ सेवा सङ्गति कुद्नुहुन्छ, उहाँ चाहिँ घुमेको घुमै गर्नुहुन्छ, म नि उहाँभन्दा के कम भनेर उहाँ त्यसरी हिँड्नु भएन। अनि अब हामीले खर्च भन्दा कमाइभन्दा ज्यादा खर्च गर्नु हुँदैन, हाम्रो आफ्नो अवस्था हेरेर गर्नुपर्छ। अनि म के भन्छु भन्दाखेरि विदेश जानु पर्दैन। अहिले यहाँ नेपालमा कति धेरै मान्छेहरू पहिला पहिला केही काम थिएन, अहिले त काम धेरै छ। हामी यहाँ इटहरी आउँदाखेरि केही काम थिएन, त्यतिखेर केही गर्छु भन्दाखेरि पनि थिएन। अहिले त यहाँ सफारीहरू छ, सफारीबाट पनि मान्छेले नभएको नि 1000-1500 कमाउँछ। अनि अहिले थुप्रै कामहरू छ, पहिला केही थिएन। अहिले काम छैन भनेर इटहरीमा चाहिँ बस्नु पर्दैन। अहिले होलसेल दोकानमा नर्मली काम गऱ्यो भने पनि 1000 10,000 15,000 दिइहाल्छ। अनि हाम्रो यहाँ जतिजना हुनुहुन्छ जवान अनि कतिजना निराश हुनुभएको छ भने निराश हुनु पर्दैन। म यही भन्छु है, हरेक कुरामा प्रभुले असल कुरा समय दिनुहुन्छ। हामी चाहिँ हतार गरेर माग्छौँ अनि प्रभुले सबै कुराको समय दिनुहुन्छ। एक दिन प्रभुले हाम्रो भागमा राखिदिएको सबै कुरा प्रभुले दिनुहुन्छ। अनि प्रत्येक काम गर्दाखेरि चाहिँ अल्छी नगर्नुहोला। अनि तपाईँहरूले गरेको काममा प्रभुलाई धन्यवाद दियो भने प्रभुले हाम्रो बाटोहरू खोलिदिनुहुन्छ।
हुन्छ ल, एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले साँच्ची नै रोचक कुराहरू सुन्यौँ। अब एउटा सफलताको सुरुवात कसरी हुन्छ अनि त्यसलाई कसरी निरन्तरता दिने, हामी अब हाम्रो आफ्नो काम व्यवसायमा कसरी अब जिम्मेवार हुने, इमान्दारी हुने मात्रै नभएर हामीले प्रभुलाई कसरी दिने, यी सबै कुराहरू अब तपाईँहरूबाट हामीले सुनेका छौँ।
हजुर हजुर हजुर
सुनेका मात्रै छैनौँ, अब हामीले देखेका छौँ सुरुवातदेखि नै अब परमेश्वरले कुन स्थानबाट उठाएर यो स्थानसम्म ल्याउनु भयो भन्ने कुरा प्रत्यक्ष तपाईँहरूको जीवनै एउटा उदाहरण हो, तपाईँहरूको जीवन नै एउटा साक्षी हो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि हामी पनि अब हामी मण्डलीको गोठालाहरूलाई पनि यो जति खुसी अब हामी केहीमा पनि हुन सक्दैनौँ। जति बेला हामीले आफूले हुर्काएको व्यक्तिहरूको उन्नति देख्छौँ, जति बेला हामीले आफूले विश्वासमा डोर्याउँदै गरेको मान्छेहरू अझै प्रभुमा बलियो भएर इमान्दार हुँदै गएको देख्छौँ, त्यो नै हाम्रो निम्ति एकदमै खुसीको कुरा हो।
हजुर
अनि हामी पनि प्रभुमा एकदमै धन्यवादी छौँ तपाईँहरूको जीवनप्रति, तपाईँहरूलाई प्रभुले दिनुभएको यो आशिष, तपाईँहरूको इमान्दारिता अनि तपाईँहरूले सङ्गतिमा दिनुभएको योगदान, मण्डलीलाई गर्नुभएको प्रेम अनि प्रभुप्रतिको प्रेमलाई देखेर हामी पनि एकदमै प्रभुमा धन्यवादी छौँ।
हजुर धन्यवाद।
र अन्तिममा केही भन्नु केही मन छ, छुटेको कुराहरू केही छ भनेदेखि रोचक कुराहरू अथवा तपाईँहरूलाई मनमा लागेको?
मेरो चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनमा प्रभुले गरेको कामदेखि मेरो घर परिवार सबैजना हिन्दू हुनुहुन्थ्यो। अनि हामीले त्यतिखेर हामी धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै वर्ष हामीले प्रार्थना गऱ्यौँ उहाँहरूको लागि, मेरो सासूको लागि। अनि ससुरा एउटा क्रिस्चियन हुनुहुन्थ्यो, अनि क्रिस्चियन भएर पनि उहाँ फेरि संसारतिर फर्किनु भयो। अनि हामीले धेरै प्रार्थना गऱ्यौँ उहाँहरूको लागि, धेरै आँसु बगायौँ। अनि म मेरो देवरलाई पनि भन्थेँ, भाइ प्रभुमा विश्वास गर्नुपर्छ भन्थेँ। उहाँले जहिले पनि खोइ किन हो किन भाउजू, मलाई त क्रिस्चियन भनेपछि विश्वासी बन्नै मन लाग्दैन भन्नुहुन्थ्यो। उहाँले धेरै सुसमाचार सुनाउँथे अनि धेरै प्रार्थना गर्थेँ। अनि मेरो सासू मम्मी चाहिँ मेरो अनमोललाई जन्मिँदाखेरि अर्पण गर भनेर धरधर्ती रुनु भएको थियो। मेरो छोरालाई, मेरो नातिलाई पनि क्रिस्चियन बनायो, अब म मर्ने बेलामा यिनीहरूले मलाई छुन पनि मिल्दैन भनेर धेरै रुनुभएको। अनि हाम्रो प्रार्थना अनि हाम्रो जीवनले गर्दाखेरि मेरो पुरै परिवार, मेरो देउरानी देवर, हामी सबै फ्यामिली क्रिस्चियन भएको छौँ। अहिले हामी एउटै मन एउटै परिवार भएको छ। प्रभुलाई यो कुरामा पनि धन्यवाद दिन्छु म। अनि हाम्रो प्रार्थना प्रभुले सुन्नुभएको छ। अनि हामी प्रार्थना गर्न चाहिँ छोड्नु हुँदैन रहेछ। ए अब विश्वासी हुँदैन, जति प्रार्थना गरे पनि हुँदैन भन्ने चाहिँ नहुँदो रहेछ। अनि उहाँ त्यस्तो मेरो मम्मी कठोर मान्छे पनि अहिले चर्च जाने अनि सबै परिवार जाने अनि सबैजना हामी विश्वासी भएका छौँ। त्यही हो। तपाईँको केही छ?
हुन्छ, अमर भाइ केही छ अन्तिममा?
त्यस्तो केही पनि छैन, सबै ठिक छ।
सब ठिक छ? ल हुन्छ, हामीले यो अत्यन्तै सुन्दर बातचित गर्न पायौँ। परमेश्वरलाई धन्यवाद होस्। र जतिजना श्रोताहरूले हाम्रो यो पोडकास्टलाई सुनिरहनु भएको छ, यो चाहिँ वास्तविक कुरा हो। जीवनमा परमेश्वरले कसरी उहाँहरूलाई उठाउनु भयो, उहाँहरूको एउटा सङ्घर्षको कथा एकदम रोचक छ।
हजुर।
अनि पक्कै पनि तपाईँहरू पनि यो पोडकास्टबाट यो हाम्रो बातचितलाई सुनेर आशिषित हुनुभयो होला। र अन्तिममा म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, हामी कस्तो थियौँ त्यसले म्याटर गर्दैन, तर हामीले अहिले कस्तो जीवन जिरहेका छौँ, हामी प्रभुमा कतिको इमान्दारी छौँ, कतिको परिश्रमी छौँ, कतिको मेहनत छौँ, हाम्रो मानिसहरूको सम्बन्ध कस्तो छ, हामीले कसरी मान्छेहरूसँग व्यवहार गर्दैछौँ, त्यो कुराले चाहिँ हाम्रो अहिलेको जीवनलाई मात्रै नभएर हाम्रो भविष्यलाई निर्धारण गर्छ। त्यो भएको कारणले गर्दाखेरि हामी सबैजना विश्वासीहरू इमान्दारी हुन खाँचो छ, परिश्रम मेहनत गर्न खाँचो छ, सम्बन्धलाई बलियो बनाउन खाँचो छ, परिवारको सम्बन्धलाई, एक अर्काप्रतिको सम्बन्धलाई, हामी फेथफुल, हामी एकदम विश्वासयोग्य, इमान्दारी, हाम्रो काममा, व्यवहारमा, हाम्रो बोली वचनमा इमान्दारी हुन खाँचो छ। यति भयो भनेदेखि परमेश्वरले बिस्तारै हामीलाई उचाल्दै लानुहुन्छ भन्ने यो एकदमै जीवित उदाहरण हाम्रो भाइ र बहिनीबाट हामीले पाएका छौँ अनि उहाँहरूको मुखबाट पनि हामीले सुन्न पायौँ।
अवश्य पनि।
प्रभुले अझै तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र अझै तपाईँहरूले जे कुराको लागि प्रार्थना गरिरहनु भएको छ, जसरी परमेश्वरको निम्ति अझै केही गर्छु भन्ने इच्छा र योजनाहरू बुन्नुभएको छ, त्यसमा प्रभुले तपाईँहरूलाई सफलता दिनुहुनेछ। हुन्छ, हाम्रो आजको बातचितलाई यहीँ बिदा गर्छौँ, अन्त गर्छौँ।
धन्यवाद।
जय मसीह।
जय मसीह।
जय मसीह।